पछिको आमा भनिसक्नु भएको छ। आजको यस कार्यक्रमकी विशिष्ट अतिथि नेपाल सरकारकी पूर्व सचिव, महिला अधिकार कर्मी, आदरणीय व्यक्तित्व तुला राणाज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
रामे हो है, तर अफिसियल नाम चाहिँ पूर्णबहादुर, मैले पूर्णबहादुर भनेर भनेकै छैन, आजै हो भनेको पनि। त्यस कारण मलाई साह्रै खुसी लाग्छ, किनभने उसले भनिसक्यो 14 वर्षदेखि मैले उसलाई चिनेको सानो है, आज यत्रो ठुलो प्रगति गर्यो है सबैको उतिर। मैले साहित्य भनेको म पनि जान्दिनँ है, मलाई इन्ट्रेस्टै छैन साहित्यपट्टि र जान्दा पनि जान्दिनँ। तर उसले जुन प्रकारले धेरै पढेको पनि होइन बिचरा है, बेला बेलामा अलिअलि पढेको मान्छेले यतिको गरेर गर्नु पनि यो पनि एउटा ठुलै कुरा हो। उसले भनिसक्यो मलाई के माउन्ट एभरेस्ट चढेको जस्तै भयो यो भनेर भनेको। अनि किनभने उनीहरूले भनिसके है, यो नेपालै गरिब हो, तर त्यसमा जन्मेको हामी कुन चाहिँ धनी हुँदछ। यो दुई चार पैसाले कोही अलिकति माथि, कोही अलिकति तल, कोही बिचमा मात्रै हो। धनी धनी भनेर घमण्ड गर्नु पनि हुन्न, गरिब भनेर हिंसा बोध पनि गर्नु हुँदैन है। हेरेर ल्याउनु भने आज इन्डियाको प्राइम मिनिस्टर के अरे मोदी पनि उसको बाउले उसमा रेलवे स्टेसनमा चिया बेच्थ्यो र मोदी स्कुलबाट आएपछि उसले चियाको फेरि उसले पनि बेच्न जान्थ्यो। त्यस्तो पनि मान्छे आज पुरा वर्ल्डमै नाम कमाइसकेको छ है। अहिले भनौँ भने मेरो हिसाबमा चाहिँ नेहरू पछिको अहिले राम्रो गरेको भनेको मोदीले नै हो। त्यस्तै गरी इन्डियामा पनि पहिले राष्ट्रपति एउटा मुसलमान हुनुहुन्थ्यो, के साइन्टिस्ट है, उसले ऊ बेच्थ्यो, के अरे अखबार बेच्थ्यो है, त्यो पनि रामेश्वरमा है, रामेश्वर इन्डियाको नामी ठाउँ हो। उसले ट्रेन पनि रुक्ने थिएन र ट्रेन ल्याउने र भत्त फालिदिने, उसले 100वटा अखबारहरू 100वटा घरमा दिएर अनि साइकलमा दिएर पढ्न जानुहुन्थ्यो अरे। भनेपछि त्यस्तो धेरै उदाहरणहरू छ कि ठुलो मान्छे मात्रै ठुलो ठुलो घरानामा जन्मेको धनी मान्छे मात्रै राम्रो हुन्छन् भन्ने होइन, गरिब घरानाकाहरूले पनि उन्नति गर्ने आफ्नो भाग्य लगन पनि हो, भाग्य पनि हो र आफ्नो चाहना पनि हो। त्यो सबै भयो भने सबै तपाईँ हामी सबैजना ठुला हुन सक्छौँ। अब जस्तो उसले जति साहित्य आज त्यो किताब निक्ल्यो, म भने मैले सक्दिनँ है, किनभने मलाई इन्ट्रेस्टै छैन साहित्यप्रति, मलाई अरू अरूपट्टि इन्ट्रेस्ट भयो, जागिर खाएँ, यता पनि फेरि म वुमेन मुभमेन्टहरूमा लागेँ, के केहरू गएँ, म आफूलाई वुमेन एक्टिभिस्ट पनि म रुचाउँछु। त्यतापट्टि कसैले कसैमाथि अन्याय गर्यो भने ल है म पुलिस पनि बोलाइदिन्छु भन्छु है, नभए स्वास्नी मान्छेहरू ल्याएर तिमीहरूको घर पनि घेराइदिन्छु पनि भन्छु म। त्यतापट्टि मलाई इन्ट्रेस्ट छ। यो त साहित्यपट्टि म नजानेको भएर के म जान्दिनँ के अहिले त अब यसको यस्तो किताब निक्ल्यो, मलाई कस्तो उद्वेग लाग्यो, म दाहिने आँखै देख्दिनँ है, बायाँ आँखा मात्रै देख्छु, म पढ्नै सक्दिनँ, चस्मा लगाएर के के गरेर बल्ल बल्ल त्यो कान्तिपुरको पनि ठुल्ठुलो हेडलाइनहरू चाहिँ म पढ्छु, म पढ्न सक्दिनँ। तर अनि अर्को मलाई फेरि अर्को खुसी के लाग्यो, अब उनीहरूले भनिहाले हामी विपन्न परिवारका है, धनी परिवारका त्यहाँ को नै छ र, दुई चारजना मारवाडीहरू, दुई चारजना साहुहरू भएका थिए। तर त्यस्तो मान्छेहरूले पनि आफ्नो बाबु आमाको नाममा चाहिँ के भन्छ त्यसलाई अक्षय कोष राख्न लाग्छ। मलाई थाहा थिएन, मलाई आजै सुने, मलाई धेरै खुसी लाग्यो कि त्यस्तो, किनभने मान्छे एउटा धनी ठुलो राम्रो भन्दैमा मात्रै ठुला हुँदैन कि, मान्छेको एउटा भावना हो, आमा बाबुप्रतिको भावना। त्यो म टिभीहरूमा देख्छु आमा बाबुलाई कस्तो हेला गरेको, अनि पछि म फेरि ओल्ड एज होमहरूमा पनि जान्छु है, त्यहाँ पनि म सहयोग गर्छु, त्यहाँ पनि बिचराहरूको कहानीहरू गर्छु, त्यहाँ मेरो मुटुले खान्छ कि। तर त्यस्तोमा पनि उनीहरूले आफ्नो आमा बाबुलाई सम्झेर अक्षय कोष राख्छु भनेर अक्षय कोष राख्न लागेकोमा मलाई धेरै खुसी पनि लाग्छ। यसो भयो भने कसैलाई गरिदिउँला, सहयोग गरिदिउँला है। त्यो अब अरू त धेरै म के भनौँ है, म 91 वर्षमा अहिले चाहिँ 2 महिनादेखि म बिरामी भइरहेको छु। ऊ यसको यसको भनेर मात्रै आएको फोटो बनाउनु न त म हिँड्न पनि सक्दिनँ है। त्यो भएर झनै मलाई माउन्ट एभरेस्ट चढेर जस्तो भयो, बल्ल बल्ल दुईजनाले समातेर तल माथि गरेँ है। साह्रै मलाई खुसी पनि लाग्छ। यस्ता कार्यक्रमहरूमा साहित्यमा त म फेरि एकदम कम जान्छु है, तर अरू सोसियलहरूमा, राजनीतिक कार्यकर्ताहरूमा यताउता चाहिँ म जाने गरेको थिएँ। अब त त्यो पनि सक्दिनँ, किनभने 91 वर्ष भनेको not a joke हो कि भन्नुहोस् त है। तर पनि म पहिलेदेखि नै अलिकति योगा गर्ने यताउति गर्ने भएको हुनाले यतिको हिँड्न बोल्न सक्ने यो भने राम्रै सक्थेँ है।
बिरामी भएँ म। अस्ति भर्खर पनि डक्टरका गएर उसमा ग्रामीमा सबै जचाएर मलाई कस्तो हुन्थ्यो नि, यहाँ दुखेर यहाँ दुखेर टाउको घुमाउने, एकदम घुमाउने है, पुरै भुइँचालो आएको कि जस्तो भएर घुमाउने, त्यस्तो भएर अहिले औषधि खाइरहेको छु मैले। र पनि पूर्णबहादुर खड्काको कार्यक्रम भनेर बल्ल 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 म यहाँ आएँ। तपाईँहरूको दुई चार शब्द बोल्ने मौका पनि दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद छ, पूर्णबहादुरलाई पनि धन्यवाद छ। र उसको दाईलाई पनि अन्त नचिनेको अहिले है, आँखा कमजोर भइसक्यो कि 91 भनेको not a joke नि है। तर अहिले अझ बिरामी भएको हुनाले पनि अलिकति कमजोर भयो। त्यो म यहाँ आएँ, खुसी लाग्यो, तपाईँहरूसँग सबैसित भेटेँ। जुन मेरो कमजोरी हो साहित्यमा त्यो पनि अलिकति अलिकति हो भने एउटा थोपा भए पनि उसमा भर्यो, खुसी लाग्यो। सबैलाई धन्यवाद।